नमस्कार छ सम्पूर्णमा, म दानु गुरुङ। सदाका दिनहरूमा चाहिँ आज पनि गुरुङ मगर कपाल च्यानल मार्फत चाहिँ यहाँहरूलाई मादल सिकाउनको लागि उपस्थित भइसकेका छौँ। आजको भागमा भने हाम्रो राज काफ्ले सरको अनुरोधमा चाहिँ मादल सिकाउन गइरहेका छौँ। रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा भन्ने गीतमा चाहिँ मादल सिकाउन गइरहेका छौँ आज। यो गीतको सर्जक लय शब्द कुशल बेलबासीको रहेको छ, आवाज कुशल बेलबासी अनि जमुना सनमको रहेको छ। यो गीतमा चाहिँ यहाँहरूको माझमा चाहिँ आजको भागमा मादल सिकाउन गइरहेका छौँ। हाम्रो नयाँ पुराना साथीहरू होइन, भर्खर भर्खर मादल सिक्नु भएको साथीहरू, अलि जान्नु भएको साथीहरू सबैजनालाई चाहिँ समग्र रूपमा चाहिँ समेट्ने कोसिस गरेका छौँ। आउनुहोस्, सबैजनाले चाहिँ सहजै तरिकाले चाहिँ सिक्न सक्ने हिसाबले जति सक्दो चाहिँ मैले जति जानेको छ त्यति चाहिँ एकदम सरल तरिकाले चाहिँ सिकाउने कोसिस गर्नेछौँ। आउनुहोस्, यो भिडियोलाई अन्तिम समय हेर्नु होला है त। हे नाचौ तिमी लाएर घलेकी लाएर घलेकी, देख्छु तिमीलाई जुन जस्तै बलेकी, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौला आऊ बेलुकीमा, लाएर घलेकी लाएर घलेकी, देख्छु तिमीलाई जुन जस्तै बलेकी, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौला आऊ बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौला आऊ बेलुकीमा। र यो गीतलाई चाहिँ मैले यसरी बजाउने कोसिस गरौँ है। कस्तो लागिरहेछ जस्ताको त्यस्तै कमेन्ट गर्नु होला। यहाँहरूलाई पनि यसरी सिक्ने चाहना छ भने कमेन्ट बक्समा चाहिँ गीतको बोल लेखी पठाउनु होला। त्यो अनुसार चाहिँ मैले मादल सिकाउने कोसिस गर्नेछु। आउनुहोस्, यो गीतलाई चाहिँ कसरी बजाउने भन्ने विषयमा चाहिँ छलफल गरौँ है त। सुरुमा हे हिँड्छु तिमी लाएर घलेकी, देख्छु तिमीलाई जुन जस्तै बलेकी, रातो घलेकीमा। सुरुमा ताना घि ना घिना ताङ ताङ यसरी उठाउने है त। सुरुमा ताना घि ना घिना ताङ ताङ, यो ताना बोलिरहेको छ, यो ताङ नै हो, यो नै हो है त। ताना घि, यो घि बोलेको छ घि नै हो हैन। ताना घि ना घिना ताङ ताङ, रातो घलेकीमा, यस्तो ताना घि ना घिना ताङ ताङ रातो घलेकीमा यसरी उठाउने। अनि ध्यान त अब चाहिँ घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ है त। घिन गरे बेलामा यो ट्रेबल पनि सँगै यसरी यो खत लाउने, बेस चाहिँ घिन नबजाउने, घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ यसरी बजाउने है त। रोदी घरमा कुमजोडी नाचौला आऊ बेलुकीमा। अब ताङ घिना घिन ताङ गरेर रोलिङ गर्नु होला, ताङ घिना घिन ताङ गरेर रोलिङ गर्ने। रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा, यसरी ताङ घिना घिन ताङ गर्ने। अब घिन खदाङ घिन खदाङ गर्ने है त। घिन गर्ने बेला अघि जस्तो खतै राख्ने, यो चाहिँ घिन बज्नु पर्यो, सँगै बज्नु पर्यो एउटै टाइमिङमा। घिन खत धाङ घिन खत धाङ यसरी बजाउनु पर्यो। घिन यो भयो अनि खत यो भयो, धाङ गरे बेला दुइटै यो चाहिँ यस्तो पर्नु पर्यो, यो यस्तो पर्नु पर्यो। धाङ एकैचोटि टाइमिङमा एउटै टाइमिङमा दुइटै, यो चाहिँ यस्तो यो चाहिँ यस्तो, तर दुइटै एउटै टाइममा धाङ हुनु पर्यो है त। घिन भयो, घिनको बेला चाहिँ छोप्ने घिन खत, अनि धाङको बेला चाहिँ दुइटै खुल्ला बजाउने धाङ है त। यसलाई टाइममा घिन खत धाङ घिन खत धाङ गर्ने। लाएर घलेकी लाएर घलेकी, यो दुईचोटि दोहोरिन्छ, त्यस कारणले योलाई दुईचोटिसम्म सेम यही बजाउने। लाएर घलेकी लाएर घलेकी यसरी दुईचोटि दोहोरियो हैन। यो समय यो सेम बजायो। अनि त्यसपछि अब देख्छु तिमीलाई जुन जस्तै बलेकीमा चाहिँ ताङ घिन ताङ घिन ताङ घिन।
है त। ताङ घिन ताङ घिना ताङ घिन ताङ घिना यति गर्ने है त। यसलाई टाइमिङमा ताङ घिन ताङ घिना ताङ घिन ताङ घिना ताङ घिन ताङ घिना यसरी बजाउने है त। ताङ घिन ताङ घिना ताङ घिन ताङ घिना यसरी बजाउने। देख्छु तिमीलाई जुन जस्तै बलेकी रातो घलेकीमा, अघि सेम रातो घलेकीमा उठाएको थियो, त्यहीलाई रातो घलेकीमा चाहिँ ताना घि ना घिना ताङ ताङ यहीँ ल्याएर हालिदिने है त। ताना घिना घिना ताङ ताङ यति ताना घि ना घिना ताङ ताङ यो गर्ने। अनि त्यसपछि अब चाहिँ थोरै एक्स्ट्रा लगाउने। रोदी घरमा भन्ने ठाउँमा चाहिँ अब थोरै एक्स्ट्रा ताङ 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 घिना घिन ताङ यति लाउने। रोदी घरमा रोदी घरमा कुमजोडी यसरी लाउने। ताङ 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 घिना घिन ताङ ए लाउने। रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला यसरी लाने। रोदी घरमाबाट चाहिँ ताङ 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 यस्तो ताङ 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 घिना घिन ताङ भन्नु कन्टिन्यू चारचोटि ताङ ताङ हान्ने। तर ताङ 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 घिना घिन ताङ तिनवटा ताङ चाहिँ एउटै टाइमिङमा ताङ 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 भयो। अनि एउटा ताङ चाहिँ ताङ घिना घिन ताङ गर्नु पर्यो है त। ताङ घिना घिन ताङ है त। ताङ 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 घिना घिन ताङ यो आउनु पर्यो। अब रोदी घरमा कुमजोडी नाचौँला आऊ है बिल। अब नाचौँलाबाट घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ यसरी जानु पर्यो। घिन गरे बेला ट्रेबल यसरी छोप्ने, घिन बजाउने, यो सँगै एउटै टाइम घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ, यसलाई टाइमिङमा घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ आउनु पर्यो है त हजुरको। रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकी, यसरी नाचौँला आऊ है बेलुकीमा यो आउनु पर्यो होइन। बेलुकीमाबाट चाहिँ घिना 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 गरेर काट्ने, घिना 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 है त। नाचौँला आऊ है बेलुकीमा यस्तो घिना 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 हान्ने, घिना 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 यति हान्ने। अनि त्यसपछि घिन्दाङ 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 हान्ने। घिन गरेर अघि जस्तै सेम यो ट्रेबललाई छोप्ने, यसलाई घिनै बजाउने। घिन धाङ गरे बेलामा चाहिँ दुइटै ट्रेबल यस्तो बज्ने, बेस यस्तो बज्ने, तर एउटै टाइममा धाङ नगर्ने है। घिन गरे बेला यो छोप्यो, घिन भयो, धाङ अब दुइटै बजाउने एकैचोटि। यो चाहिँ यस्तो, यो चाहिँ यस्तो, यस्तो खालको आवाज आउनु पर्यो। घिन धाङ घिन धाङ घिन धाङ घिन धाङ है त। सुरुको घिन धाङमा चाहिँ खासै छोड्नु पर्दैन, पछिको धाङमा चाहिँ यो औँठाले चाहिँ थोरै यसलाई छोइदिने। धाङ गरिसकेपछि यसरी छोइदिने, यसरी यसरी छोप्ने, घिन धाङ घिन धाङ यस्तो घिन धाङ योमा छोड्नु पर्ने, फेरि घिन धाङ भएपछि चाहिँ अब छोड्नु पर्छ दोस्रो चोटिमा। घिन यो धाङ योमा छोप्न पर्ने खासै, अनि घिन फेरि धाङ आउँछ योमा चाहिँ छोपिदिनु होला थोरै है त। रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। अब ताना घि ना घिना घिन र आऊ है बेलुकीमा, ताना घिना घिना घिन्ना ताङ घिन ताङ गरेर सघाउने। ताना घि ना घिना घिन्ना ताङ घिन ताङ गरेर सघाउने। ताना घि ना घिना घिन्ना ताङ घिन ताङ यसरी सघाउनु होला। रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा, यसरी सघाउने।
कस्तो लाग्यो आजको भाग? हाम्रो राज काफ्ले सरको अनुरोधमा चाहिँ यो मैले मादल बजाउने कोसिस गरेका थियौँ, यहाँहरूलाई सिकाउने कोसिस गरेका थियौँ। यहाँहरूलाई पनि कुनै पनि गीतमा मादल सिक्ने इच्छा छ भने, चाहना छ भने कमेन्ट बक्समा जानुहोस् अनि आफूलाई मन परेको गीत हैन, सिक्न मन लागेको गीतको चाहिँ बोल लेखेर पठाउनु होला। यो गीतमा चाहिँ मलाई सिक्ने चाहना छ भनेर लेखेर पठाउनु होला। अवश्य पनि यहाँहरूको पनि चाहना पुरा गर्ने कोसिस गर्नेछौँ। हजुरहरूलाई मैले सिकाएको भिडियोहरू कस्तो लागिरहेछ जस्ताको त्यस्तै कमेन्ट गरेर पठाउनु होला। हामी अझै यहाँहरूको माया निरन्तर रूपमा पाइरह्यो भने अझै धेरै भिडियोहरू चाहिँ हामी यहाँहरू माझमा ल्याउने नै छौँ। यहाँहरू सबैको लागि सहजीकरण गर्नको लागि नै गुरुङ मगर कपाल च्यानल मैले खोलेको छु भन्दै सबै नयाँ पुराना साथीहरू सबैजनाले सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेललाई पनि अलमा थिच्नुहोला, अनि त्यसै गरेर घन्टी पनि बजाइदिनु होला हैन, अनि आफूलाई मन लागेको हरेक कुराहरू लेख्नुहोला हैन, आफ्नो प्रतिक्रिया जनाउनु होला भन्दै गुरुङ मगर कपाल च्यानलबाट चाहिँ आजको यो भागबाट छुट्टिने अनुमति चाहन्छु। हजुरको दिन शुभ रहोस्। जय गीत, जय सङ्गीत। धन्यवाद, नमस्कार।